केटा बोलाउनु। केटा केटा पक्रो त बहिनी। घरमा को को हुनुहुन्छ?
हजुर,
घरमा को को हुनुहुन्छ? तपाईँको नाम के हो?
म एक्लै छु त।
तपाईँको नाम के हो भन्नु न?
मेरो विशाल विशाल विशाल
अनुहार लुकाएर, अनुहार लुकाएर के हुन्छ अब?
अहिले भाग्ने चाहिँ को?
को त्यो केटा? को केटा को?
त्यो अहिले भाग्ने को? किन भाग्यो त्यो मान्छे?
त्यो प्रहरीलाई फोन गर्नु। नाङ्गै छ होइन त्यो?
नाङ्गै छ, नाङ्गै छ। लु यहाँको प्रहरीलाई फोन गरेर त्यो
इटहरीकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। Online sofa centre, Itahari Halgada Chowk. Phone number 9813870496।
विशाल के हो?
विशाल छेत्री। विशाल छेत्री।
घर कहाँ हो?
हजुर, 5 थर।
घर कहाँ हो? पाँच थर। खोइ हो तपाईँसँग भएको महिला खोइ कहाँ? यहाँ आउनु त, यहाँ बाहिर आउनु, आउनु आउनु लुगा। विक्रम विक्रम, ए ए ए भएको छ।
गेट चाहिँ लगाइदिनु न भनेको।
पर्दा लगाइदिनु, पर्दा लगाइदिनु।
होइन होइन, चाबी लगाइदिनु न।
ल आउनु आउनु, यता आउनु।
हुन्छ हुन्छ, म
त्यो ढोका नथुन्नु न, खोलिदिनु खोलिदिनु खोलिदिनु।
कहाँ हुनुहुन्छ?
त्यो केटालाई बोलाउनु।
केटा कहाँ छ? केटा
कहाँ भाग्नु? भाग्नु नभाग्नु है।
भाग्दिनँ। मिडिया किन गर्नु?
फेरि तपाईँ चाहिँ बस्नु, थपक्क बस्नु, थपक्क बस्नु भन्नु, यहाँ बस्नु भनेको, थपक्क बस्नु।
के गरेको छु बस्छु नि अन्त बस।
यहाँ बेकारमा पुलिस बोलाउनु पर्छ? उहाँ उहाँ हिँड्नु, बस्नु, उता बस्नु, बस्नु भनेको, बस्नु भनेको। कति भयो यहाँ आउनुभएको? कति भयो? कति भयो आउनुभएको? कति भयो? पक्ड्यो पक्ड्यो त्यहाँ साला कुत्तालाई। पुलिसलाई फोन गर्नु लाउनु त। यिनीहरू भागेर आएको हो क्या? अर्काको श्रीमती हो क्या? बस्नु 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 बस्नु। भागेर कहाँ साध्य हुन्छ? कस्तो मान्छे। बस्नु बस्नु, यहाँ भन्नु, तपाईँको श्रीमान आएको छ यहाँनिर, बस्नु। दर्शकबिन, यी जोडीहरू पाँच ताप्लेजुङबाट फरार भएर आएका यी जोडी यतिखेर हामीले झापाको मेचीनगरमा पक्रेका छौँ, काकडभिट्टामा, र यतिखेर फरार भएका छन्। सँगै बसेकाको नाठो, नाठो होइन तपाईँको? को भन्नु त? तपाईँको को भन्नु न? को हो भन्नु न भनेको। दर्शकबिन, हामीले यतिखेर एकसाथ दुईजनालाई भेटेका छौँ यहाँनिर रङ्ग्यात। आउनु आउनु, हेर्ने भए आउनु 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 आउनु, हेर्नु। उहाँ नै हो ताप्लेजुङबाट फरार भएको, ताप्लेजुङबाट।
ए हामी यही छिमेकी हो, हामीलाई थाहा छैन।
थाहा छैन। उहाँ चाहिँ आफ्नो श्रीमानलाई छोडेर विदेशमा हुँदाहुँदै श्रीमान 2 महिना अगाडि आउनुभन्दा अगाडि फरार भएको उहाँ नै। श्रीमानको जति सम्पत्ति सबै उडाएर नाठोलाई खुवाएर फरार भएको मान्छे।
तपाईँले देख्नुभएको थियो खाएको?
अब त्यो त हो कि होइन तपाईँले भन्नु पर्यो नि त।
के तपाईँ के मिडिया लिएर आउनु पर्ने?
म मिडियै हो अनि
किन बोल्नुभयो ट्याक्कै
किन बोल्दिनँ म? तपाईँले हो कि होइन त?
खाएको थियो कि थिएन? खाएको
किन खानु भएन? त्यसो भए किन भाग्नुभयो त? खाएको होइन भने भागेको चाहिँ किन त? अर्को केटा के कसरी भाग्यो?
खै उनीहरू कहाँ उड्यो त्यो साला देखिँदैन देखिँदैन।
हेत्तेरिका, होइन गेट चाहिँ कसरी खोलो?
सटरबाट गएछ क्या यताबाट।
ए हेत्तेरिका,
डाउन नगरेको सुने कि
कहाँ भाग्यो? कहाँ भाग्यो?
कहाँ जङ्गलमा पस्यो पस्यो नि, जङ्गलमा कहाँ पस्यो पस्यो,
कहाँको जङ्गलमा? ए भेटिन्छ त्यसलाई।
भागेर कहाँ जान्छ र? भागेर समस्याको समाधान हुन्छ त? काम बिगारेपछि होइन, काम बिगारेपछि यसरी
खोइ उहाँको श्रीमान मिङ
केटा आउँदैछ
आउनु भएको छ नि, हामीले सँगै लिएर आएको छौँ, प्रहरी समेत छ।
प्रहरीमा उहाँहरूको
कस्तो अलिकति ढिलो भइगयो।
त्यही त छ्या, यता सटर थिएछ।
कस्तो त्यहाँ पनि भन्नु भएन, त्यहाँबाट भाग्यो नि त नि।
कस्तो खालको केटासँग भाग्नुभयो तपाईँ? साथै नदिने रहेछ त नि।
साँचो माया गर्ने यस्तै हुन्छ केटा, हेर्नु त मायाले यसरी फरार भयो, हेर्नु त।
तपाईँको साँचो माया गर्ने केटा त भागेछ त। बुढा छोडेर साँचो माया खोजेको हो कि बा के हो? भागेछ त, फरार भएछ त। अप्ठ्यारो स्थितिमा त साथ दिनुपर्ने होइन?
नानी छैन, नानी हजुर धेरै भयो।
उहाँको त 62 सालमा भएको।
63 कति सालमा? 63 62।
ओ
भेटिन नि
भेट्नु भएन?
यिनीहरू
उहाँ नै हो श्रीमान। हेर्नु त, विदेशमा
यो यिनीहरू
हुँदाहुँदै उहाँ पहिला गएको। यसो होइन, हात नहाल्नु ल, हात चाहिँ नहाल्नु ल,
हात चाहिँ नहाल्नु,
किन दुःख दियो यिनीहरू मलाई?
राम्ररी कुरा चाहिँ गर्नु, राम्ररी कुरा मात्र गर्नु है, हो कि कुरा मात्र गर्नु, हात चाहिँ नलाउनु,
कस्तो दुःख दिएछ मलाई यार, यस्तो गर्नु पाइन्छ?
हात नलाउनु।
किनभने हात लाउनु भनेको उयो हो।
कस्तो भयो आमामामामा, त्यहाँबाट उफ्रेर भाग्यो नि अनि
सटर खाली रहेछ यार त्यहाँबाट।
कहाँ गयो?
जङ्गलमा पसिगयो नि अनि
ए झुडीमै बसेको
तिनीहरू राम्रो मान्छेहरू यहाँबाट आउँदै आयो
जङ्गल छ त्यहाँ
पुरा झुडी
भने पक्रिने तिनीहरू एकदम बिगारेर भएको छ।
ताप्लेजुङबाट हो।
यसरी यहाँ तपाईँहरूको एरिया पनि पुरा बिगार्छन् भोलि। हाम्रो त्यहाँ जिल्ला त कस्तो।
तर उहाँ भागेर कहीँ जान सक्दैन, एकछिनको क्षण मात्रै हो होइन।
होइन?
हामीले इन्डियाबाट पनि निकालिसकेको छ मान्छे।
तपाईँकै श्रीमती हो नि होइन?
मैले बिहे गरेको श्रीमती यही हो, यही हो, लामो शेर्पा, मिङमा लामो शेर्पा हो।
हो नि। मिङमा के भन्नुभयो? मिङमा लामो शेर्पा। तपाईँ कोसँग हुनुहुन्थ्यो अरे भन्नु त? भन्नु न, यहाँ अनुहार देखाउनु। अब के गर्नुहुन्छ?
हो र
10-15 दिन। अनि के गर्नुहुन्छ यहाँ त?
दिदी त्यो सटर तपाईँले भन्नुभएको त्यहाँ बन्द गर्थ्यौँ नि, सटर खुल्ला रहेछ नि त, त्यहाँबाट भाग्यो नि त उफ्रेर।
यहाँ अर्कै मान्छे बस्नुहुन्थ्यो अनि
त्यही त।
यहाँ
सटरबाट भाग्यो।
त्यहाँबाट सर
यहाँ सुन्नु न, म एउटा कुरा भन्छु, जस्तो सटर लगाउनु भएको छैन त हामीलाई कसरी थाहा हुन्छ त?
हामीले यहाँ बन्द गऱ्यौँ होइन।
अनि
होइन तपाईँको गल्ती त छैन र पनि भन्नु खोजेको चाहिँ मैले त्यहाँ पनि भनिदिनु भएको भए चाहिँ त्यहाँ पनि चाबी लगाइदिन्थ्यौँ भनेको क्या। यहाँ चाबी लगायौँ होइन, लुगा लाउँछु भन्नु होइन, स्वाटरै खोलेर त भाग्यो।
तपाईँ
अन्त उयोबाट निस्किन खोजेको थियो, मैले नदेखेको त्यसलाई निस्किनु, मैले आउँछु भनेर।
पुलिसको जस्तो केस हो भने तपाईँहरू फेल, किनभने तपाईँ पक्रिन आएको मान्छे त्यता र त्यता दुईतिरै बस्नु पर्छ।
हजुर होइन,
अहिले हामीलाई
यहाँ होइन, यताबाट पनि आएको,
बसेको हो कि यहाँ बसेको हो?
दुईतिर बसेको
अनि यहाँनिर अगाडि बस्दा कसरी भयो त?
त्यसलाई यहीँ पक्रेको त, यहीँ पक्रेको।
यहाँ पनि बसेको कि त्यो सटर चाहिँ
यताबाट छिरो नि त, यहाँभित्र लुगा चेन्ज गर्नु
होइन?
खोलेर
जान्छु भन्यो।
त्यहाँ
भाग्यो क्या,
के पहिल्यै बाहिरको मान्छेले भन्नुभएको भए
सटर छ भनेर तपाईँले अगाडि बसिने होइन त।
त्यो चाहिँ मिस्टेक हो क्या, त्यो
हुन्थ्यो के?
अनि भन्दै तर प्रहरी आयो तपाईँहरू फेरि तिनीहरू दुईतिरै बस्नु पर्थ्यो नि त नि,
खुलेर त निकालियो होला।
यताबाट नि आएको मान्छे
यहाँ माथि पनि बस्नु पर्छ,
यता त थियो, यता त बसेको
आयो।
तिनतिर बस्नु पर्थ्यो। तपाईँहरू आउनै भएको भए। अनि तपाईँ अहिले हामी के सटरको त के थाहा के थाहा नि, कसरी थाहा हुन्छ?
यता त बसेको थियौँ होइन। तपाईँहरूलाई त्यता समस्या होइन, होइन यो उनीहरूको मेन भनेको उहाँको समस्या हो र त्यो
त्यही त यो अहिले
उहाँको
बहिनीले फेरि त्यो उयो नै खोल्नु नसकेर।
यो नम्बरमा कल गर्नुहोस् न। 15
महिना पनि भइसक्यो नि होइन? कति ठाउँमा आएर
हेलो,
धेरै भइसक्यो नि।
नमस्ते म्याडम।
खोजेको खोज्दै आज यहाँ लुक्नु भएको पर्छ।
हेलो, हजुर म्याडम, यो हिजो अस्ति एकजना मिङमा जेठ 26 गते भागेको मिङमा तेन्जी शेर्पाको केस थियो नि एउटा, श्रीमती फरार भएको।
जेठ 26 गते लामो शेर्पा श्रीमती
म चाहिँ यहाँ झापाबाट मिडियाकर्मी सञ्चारकर्मी विक्रम लिम्बू बोल्दैछु। अहिले मिङमा तेन्जी शेर्पाको श्रीमती, फरार श्रीमती हामीले झापामा रङ्गे हात भेट्यौँ एकजना युवकसँग। त्यही भएर अब त्यो अहिले युवक चाहिँ अहिले फरार भयो, अहिले त्यो मान्छे फरार भयो, नाङ्गै छ त्यो मान्छे होइन। श्रीमती चाहिँ हाम्रै अगाडि हुनुहुन्छ।
कृपया हजुरले यहाँनिर कोअर्डिनेट गरेर नि यहाँ यसो प्रहरीलाई भनिदिन सक्नुहुन्छ। त्यो मान्छे नाङ्गै छ अहिले, कुदिरहेछ सडकतिर कता कता।
भाग्यो निकै टाढो त्यो झारतिर गएछ क्या त।
मिङमा तेन्जी शेर्पाको श्रीमती चाहिँ फरार भएको 2000 अस्ति जेठ 27 गते त्यहाँनिर रिपोर्ट पनि परेको छ।
जेठ 26
हजुर हजुर, ताप्लेजुङमा काकडभिट्टा।
यहाँ फेला परेको
हजुर हजुर, ए हुन्छ हुन्छ, लु पठाइदिइहाल्नु त छिट्टो। एकैछिन ल, भन्नुहोस् त। 98 5 26,
गर्मी रहेछ।
हजुर, 26 125 90 0 25
फेरि मैले त्यहाँ एकछिन कुदाएँ भेट्छ भनेर
भिडियोमा त छ नि त त्यसको अनुहार।
यहाँ खिचेको खोइ भएन होइन, तपाईँले पनि
होइन?
छ त, खिचेको छ त,
खिच्नु। भिडियो
हजुर,
खिचेको छ।
32 कि 25 भन्नुभयो लास्टमा? ए ओके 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 म्याडम।
अहिले ताप्लेजुङ गर्नुभएको होइन?
तपाईँ
महिला सेलाई हो।
यहाँ त अरू पनि भाडामा बस्थ्यो कि
यही होला।
निस्केर गयो तिनीहरू। यहाँ बस्ने त अरू पनि भाडामा बस्थ्यो होइन, भर्खर निस्केर गएका उनीहरूले सामान चाहिँ लगेका छैनन्, कुन कुन हो होइन थाहा छैन। यिनीहरू त धेर वर्ष भयो नि त। उहाँहरू पहिला त देखाएको थिएन।
बजारमा
बिष्ट भन्नुहुन्छ, धरान बसेर अहिले भर्खर हालसालमा चाहिँ यहाँ आएका है, धरान बस्थ्यौँ भन्नुहुन्थ्यो।
ए तपाईँलाई चाहिँ त्यसो भन्नुहुन्थ्यो?
धरानबाट आएको अरे, त्यसो भन्नुहुन्थ्यो। सँगै आएको होला, सँगै आएको यहाँ बस्नु। सँगै त हामीले त सँगै देखिरहेको छौँ।
तपाईँ चाहिँ घरपेटी
होइन, यहाँ घरपेटी को हो? घरपेटी त हुनुहुन्न, घर पनि बेचिसकेको घरपेटीले पनि हालसालमा होइन, अनि
माथि बाहुन भाइको घर अर्कैलाई बेचेको भर्खर।
ए
बजारमा छ अहिले घर।
यहाँ आएको चाहिँ कति महिना भएछ बहिनी?
यहाँ आएको त भर्खरै हो।
ए भर्खरै हो, दुईजना आएको रहेछ होइन?
5-6 कति भयो, दुईजनै आउनुभएको। 21 कति दिन भयो भन्यो भने त
उहाँको श्रीमान चाहिँ उहीँ देख्नु भयो, चिन्नुभयो नि होइन? उहाँ
हामी चाहिँ ताप्लेजुङ बजारमै बस्थ्यौँ कि भाडा लिएर पटन बस्थ्यो। जेठ 26 गते कम दिन भएर छुट्टी लिएर म विदेशबाट छुट्टी आएको इमर्जेन्सी आएर खोज्दा खोज्दा कन्ट्याक्टमा नआएर चाहिँ अब मैले पनि त कसरी हुन्छ बिष्ट
त्यो भाइ त बिष्ट पो भन्थ्यो त त्यो भाइ।
बिष्टै हो।
त्यो माथि थाहा बस्नु, त्यो जेलमा बसेर जेलबाट निस्केर मान्छे उडाइहाल्छ।
अनि के गरेर भर्खर आउनुभएको भाइ कसरी उता त भर्खर आएको। कि त छोरी सकेको छैन, सामान लगिसकेको छैन।
धरानबाट आएको यहाँ भन्नुहुन्थ्यो है।
ए भनिहाल्छ यो फटाहरूले कहाँ कहाँ भन्छ भन्छ नि, ताप्लेजुङबाट आएको।
यस्तो फटाहरूलाई त खतम गर्नुपर्छ, हुँदैन। एक दुईजनाले गर्दा सबैले
यो मैले त देखेको त अब म यो भित्रै पसेको थिएँ, त्यो भाइ चाहिँ बाहिर फेर हुन्छ होला देखेको।
भिडियो त खिचिहाल्यो नि होइन सुरुमा, यताबाट खिच्नु भएन होला, त्यताबाट रिक्सा र मैले खिचेको छु यताबाट त्यो
मैले
खै के के भएर बिग्रिन्छ हौ अहिले पनि अहिले त
केटाको।
धेरै सुख भएर धेरै पैसा पठाएर नि अब विदेश गइन्छ होइन, विदेश पसेर गएर पठाएको पैसा त यहाँ अब उनीहरू दुःख गरेको हुँदैन, के कसरी कमाउनुपर्छ त्यो दुःखैमा सुनेको हुँदैन, बुझेको हुँदैन।
सम्झिँदा नि दुःख दिएर हेर यत्तिको बुढो हुँदा हुँदै के गर्नु हिँड्नु त हौ,
अनि जे गरे पनि भएन होइन, जो जतिजना खेलाए पनि भयो, जतिजनाले खुवाए पनि भयो, चयन गरेको छ।
दुःख पाउने भाइ चाहिँ गर्ने केटा हो,
बिहे गरेको छ र छोरी श्रीमती छ
मैले चाहिँ नानीहरू छैन।
छैन उहाँको?
यस्तो दुःख दिन्छ कि यो भाग्यो नि हेर कस्तो त्यहाँतिर सटरमा भागेको नभए हामी यहाँ चेन गेट त लगाएको है, तर भिडियो चाहिँ छ नि,
भागेर त कहाँ पुग्छ र मान्छे, भेटिहाल्छ।
भेट्नु त भेटिहाल्छ अब होइन,
भिडियो छ। त्यो नङ्गै गएको छ, लुगा लगाएको छ नि त्यहाँ नङ्गै कुद्दै थियो त्यहाँ पर।
नाङ्गै कुदिरहेको देखेँ मैले पनि।
त्यो बाँसबाट नङ्गै कुदेछ।
तपाईँ त जे होस् तपाईँ त त्यो भाग्ने तपाईँको अब जार भनौँ न होइन, तपाईँको जार त अब खासै डिफेक्ट नजिकै देखेको थिएँ त, पक्रिन सक्नु भएन।
मैले चाहिँ झार समाउँछु भनेर त्यसले चाहिँ त्यहीँ बनाउँछु भनेको होइन। म यतातिर आएँ, यहाँ सिस्टरले चाहिँ उता गेट बन्द गरेर म बस्छु भनेको, म चाहिँ यहाँ हेर्नु आएको।
त्यहाँ बन्द गरेको पनि त्यही त, यता ढोका लुगा लाउनु गएको भन्थे,
बन्द थियो, उताबाट भयो त मान्छे सटर खोल्यो।
तपाईँले चाहिँ एकदम चाहिँ तपाईँ पनि खरायोको तालमा जाँदै हुनुहुन्थ्यो होइन, खेदाएर समातौँ नै भनेर गएको नि तपाईँ,
मैले चाहिँ नपुग्ने परै पुऱ्याएको
भेट्नु भएन?
भेटेको भए कि त्यसको आज
पूजा गर्नुहुन्थ्यो भेटेको भए होइन?
जिउटै पऱ्यो होइन,
माथि ताप्लेजुङ लगेर
अब बहिनीलाई लाने
यसले त लानु पऱ्यो नि, कहाँ छोडिन्छ अब
बेहुलीलाई त लाने अब माथि
बेहुलालाई पनि खोजेर ल्याउने हो।
बेहुला भागिहाल्यो। अब बेहुला र बेहुलीमा बिचरा गर्मी भएर माथि पाहाडतिर अलिक शीतलमा लगेर राख्नु भनेको बेहुली भागिहाल्यो।
होइन। यस्तो उहाँ चाहिँ अब पहाडमा चाहिँ होइन
हजुर
धेरै जाडो भएर मधेसतिर जानुभयो।
गर्मीमा अलिक मजा आउँछ होला।
मधेसमा पनि अब हेर्नुहोस् पसिना खलल आइरहेको छ होइन, गर्मी भएको कारणले गर्दाखेरि फेरि अब पाहाडै लानुपर्ने भयो
बिचरा भर्खर बाटोबाट आएको, गर्मीले सुकाएकै भएको
माथि नै लगिराख्नु,
होइन। र तपाईँलाई हामीले मात्र होइन, प्रहरी प्रशासनले पनि खोजिरहेको छ।
माथि नै लान्छ,
बहिनी सुन्नु है, तपाईँहरूको निवेदन परिसकेको छ ताप्लेजुङ जिल्ला प्रहरी कार्यालयमा।
त्यो भाइको पनि त अर्को होला नि नि हेर अनि हेर दुःख पाउने मेरो
तपाईँहरूलाई महिला सेलले खोजिरहेको छ। तपाईँहरू यहाँ लुकेर बस्नुभएको रहेछ। अब तपाईँहरू जति लुक्दा पनि
के के भएको।
टार्दैन यो हुँदैन।
समस्याको समाधान हुँदैन। तपाईँहरूलाई नबिर्सन खोजे खोजै गर्छन् प्रहरी प्रशासनले।
जति वर्ष पनि खोजे खोजे
र तपाईँहरू लुकेर कहाँ समस्या समाधान हुन्छ? तपाईँ अब छलफलको लागि हिँड्नुपर्ने हुन्छ, के कसो ताप्लेजुङ गएर छलफल गर्नुपर्ने हुन्छ।
मेरो मोबाइल त उतै पो रहेछ,
जानुहुन्छ कि जानुहुन्न भन्नुहोस्।
किन नजानु
यदि जानुहुन्न भने प्रहरीलाई बोलाउँछौँ, यदि जानुहुन्छ भने हामी सही सलामत लान्छौँ तपाईँलाई। ल लुगा लाउनुहोस्, तपाईँ लुगा लाउनुहोस्। अर्काको घरमा पनि यसरी बेसी बस्नु हुँदैन, हो कि होइन?
एकछिन त्यो आउँछ होला त्यो अर्को चोर पनि।
यो त अर्काको घर हो कि होइन दिदी भन्नु त?
कि माइतीले खोजेको होला होइन?
उहाँलाई त बाउ आमा अब आउँदैछ फेरि माथिबाट बोलाउँदै हुनुहुन्छ।
माइतीले त मलाई पो खोजिरहेछ, मेरो छोरीचेली कसरी पास गर्नु।
मेरो।